विश्व बसोबास दिवस कर्मशील युवा समुन्नत शहर भन्ने नाराका साथ सोमबार मनाइएको छ। युएन हेबिट्याटले प्रत्येक वर्ष अक्टोबर महिनाको पहिलो सोमबार विश्व बसोबास दिवस मनाउने गरेकोमा नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी दिवस मनाइएको हो। दिवसको अवसरमा सहरी विकास मन्त्रालयले ललितपुरमा आयोजना गरेको कार्यक्रममा उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले मौलिक हकको रूपमा व्यवस्था भए अनुसार सीमान्तकृत घरबारविहीन सामाजिक आर्थिक रूपले पछि परेका नागरिकहरूको आवासको सुनिश्चितताको प्रत्याभूत गरिएको बताउनुभयो। उहाँले जनता आवास कार्यक्रम, सुरक्षित आवास कार्यक्रम तथा बस्ती विकास कार्यक्रमहरू सञ्चालन गरी ग्रामीण क्षेत्रमा नागरिकलाई समेत व्यवस्थित आवासमा पहुँच सुनिश्चित गर्ने काम सरकारले गरेको जानकारी दिनुभयो। सबैका लागि समावेशी र दिगो आर्थिक वृद्धि, पूर्ण उत्पादन मूलक र सम्मानजनक रोजगारीको अवसर सिर्जना गर्ने लक्ष्यलाई पूरा गर्न सबै तहका सरकार निरन्तर प्रयासरत रहेको उहाँले बताउनुभयो।
अक्टोबरको महिनाको पहिलो सोमबारमा विश्व बसोबास दिवस मनाउँदै आएका छौँ र नेपालमा पनि हामीहरूले अब सुरु चाहिँ 1986मा भयो, नेपालमा चाहिँ सन् 2001देखि उक्त दिन विश्व बसोबास दिवस हामीले चाहिँ मनाउने प्र्याक्टिसलाई चाहिँ सुरु गऱ्यौँ। अब करिब 15 वर्षपछि हामीले चाहिँ सुरु गरेको रहेछ भन्ने कुरा यसबाट चाहिँ हामीलाई थाहा हुन्छ। हामी अलि यसमा चाहिँ अलि स्लो नै भएको हो एडप्ट गर्नलाई भन्ने कुरा जनाउँदछ। अब यो वर्षको विश्व यो चाहिँ जुन बसोबास दिवस यो 2081को नारा "Engaging Youth to Create a Better Urban Future", यो चाहिँ जुन अर्थात् हाम्रो चाहिँ यो अब नेपालीबाट अघि नै यहाँ त्यो त्यसैमा चाहिँ लेखिरहेको छ, यो कर्मशील युवा समुन्नत सहर रहेको छ। नेपालको संविधानमा यो आवासको हकलाई मौलिक हकको रूपमा व्यवस्था भए अनुसार यो सीमान्तकृत, घरबारविहीन, सामाजिक आर्थिक रूपले पछि परेका नागरिकहरूको आवासको सुनिश्चितताको प्रत्याभूति गरिएको छ। यसका लागि सहरी विकास मन्त्रालय जनता आवास कार्यक्रम, यो चाहिँ जुन सुरक्षित नागरिक आवास कार्यक्रम तथा बस्ती विकास कार्यक्रमहरू सञ्चालन गरी ग्रामीण क्षेत्रका नागरिकलाई समेत व्यवस्थित आवासमा पहुँच सुनिश्चित गर्ने दिशामा अग्रसर रहेको छ। यो दिगो विकास एजेन्डाको 2030को लक्ष्य अनुसार यो लक्ष्य 8ले सबैको लागि यो समावेशी र दिगो आर्थिक वृद्धि, पूर्ण उत्पादक यो उत्पादकमूलक र सम्मानजनक रोजगारीको अवसर सृजना गर्ने लक्ष्य लिएको छ। साथै उक्त एजेन्डाको लक्ष्य 11मा सहर र मानव बसोबासलाई समावेशी, सुरक्षित, उत्थानशील र यो चाहिँ दिगो बनाउने लक्ष्य लिएको छ। यी लक्ष्य हासिल गर्नको लागि सङ्घीय, प्रादेशिक र स्थानीय सरकारहरूको निरन्तर क्रियाशील रहेका छन्। 16औँ आवधिक योजना सङ्घीय तथा प्रादेशिक र यो स्थानीय सरकारको नीति, कार्यक्रम र बजेटमा पनि यसलाई उच्च प्राथमिकता दिएको छ। सहरी विकास मन्त्रालय र यस अन्तर्गतका सहरी विकास तथा भवन निर्माण विभाग, स्थानीय पूर्वाधार विभाग र सम्बद्ध निकाय तथा कार्यालयहरूले रोजगार तथा उत्पादनमूलक पूर्वाधार विकासलाई उच्च प्राथमिकता दिएर कार्यक्रमहरू कार्यान्वयन गरिरहेका छन्। यसले देशको समग्र आर्थिक र सामाजिक विकासमा महत्त्वपूर्ण योगदान गरेको छ र यसको साथै युवाहरूको गतिशील र सृजनात्मक जीवनमा पनि महत्त्वपूर्ण टेवा पुगेको छ। युएन हेबिट्याटको तथ्याङ्क अनुसार हाल विश्वभर यो 18देखि 25 वर्ष चाहिँ यो एज ग्रुपमा उमेर समूहका व्यक्तिहरूको सङ्ख्या यो 1.3 यो बिलियन रहेकोमा यसको 80% जनसङ्ख्या विकासशील र विकासोन्मुख राष्ट्रहरूमा नै रहेको देखिएको छ। त्यसै गरी नेपालको यो 16देखि 40 वर्ष उमेरको समूहका युवाहरूको सङ्ख्या 1 करोड 24 लाख रहेको छ।
राष्ट्रसङ्घले सन् 1986 देखि अक्टोबर महिनाको पहिलो सोमबार यो दिवस मनाउन थालेको हो। नेपालले भने सन् 2001 देखि दिवस मनाउन थालेको हो। संविधान सभाबाट 2072 साल असोज 3 गते जारी भएको संविधानको मौलिक हकमा आवासको हक सुरक्षित गरिएको छ।